मेरो मम्मीको होइन, मेरो मम्मीको मम्मीको सासु आमा।
कट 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 हाँसै छ।
तर हाँसो राम्रो लाग्यो, कसरी हाँसिदिएको मलाई नै हाँसो लाग्यो मम्मी। ल ठिक छ ठिक छ, छोडिदिनु आमा, बुढो नभन्नु क्या यहाँ भिडियो क्या अरे।
र अर्को बुढो थियो नि त। बा हुनुहुन्थेन हजुर, केही नै छैन।
अनि के छ त मम्मी हजुरको हालखबर? टोटल 60। एउटा केटीको आइडी चाहिँ माग्नु भएको थियो, अब मैले दिन सकिनँ, त्यस कारण चाहिँ पारस दाइले भनेको मानिन। सो के छ सबैजना सञ्चय आर्मी हुनुहुन्छ होला, हामी पनि सञ्चय आर्मी छौँ। फिलहाल हामी चाहिँ आज पारस दाईसँग छौँ है। अनि आज चाहिँ हामी यसो गलेङतिर जाऊँ भन्ने सोच आयो, त्यस कारण चाहिँ गलेङतिर हिँड्दैछौँ। अनि हाम्रो पारस दाई हुनुहुन्छ यहाँ। Thank you so much सबैजनालाई। 2.7K subscriber है। मैले चाहिँ अर्को भिडियोमा 8 सब्सक्राइबरको खाँचो छ, 2.7K subscriber हुनुलाई भनेको थिएँ, त्यो 8 सब्सक्राइबर चाहिँ पुगिसकेछ। ओइ के छ अनि 8 सब्सक्राइबर चाहिँ कम्प्लिट भएर चाहिँ 2.7K subscriber complete भयो। Thank you so much सबैजनालाई, भन्दाखेरि माया छ, त्यही हो। Thank you so much भनिसक्यो। पारमा मुक्तिनाथ विकास ब्याङ्क होइन पारस दाई, मुक्तिनाथ विकास ब्याङ्कमा चाहिँ आइसकेका छौँ। यहाँ चाहिँ 10 बजी आइसक्यो खुल्ने, अहिले चाहिँ टक्क पारमा 8 मिनट हो कि 7 मिनट चाहिँ छ खोल्न बाँकी। हामी अब 7 मिनट जति यहाँ कुर्न पर्ने स्थितिमा छौँ कान्छा कान्छीहरू। अनि पारस दाई के छ त नि, हामी त धेरै पछि भेट भयो नि त हाम्रो होइन,
ठिकै छ त।
हाम्रो भ्लगमा केही भनिदिनु न त दुई शब्द।
भ्लगमा केही भन्नुभन्दा पनि त्यही हो कि तँलाई भनेको कुरो तैँले मानिनस् भने त तैँले त्यो गर्नुपर्ने थियो।
हो त्यो के, तर भएन है, सोचे जस्तो भएन।
ठिकै छ,
ठिकै छ, पछि पछि पनि गर्दै गइन्छ कि भन्ने कि अब के भन्नु हुन्छ कि जे होस्।
हुन्छ,
पारस दाइले चाहिँ एउटा क्या
बिस्तारै हुन्छ, बिस्तारै हुन्छ।
बिस्तारै हुन्छ त्यो हजुरहरूको कुरा मैले म्यानेज गर्छु नआत्तिनु। पारस दाइले फेरि उता एउटा केटी आइडी
हुन्छ।
एउटा केटीको आइडी चाहिँ माग्नु भएको थियो, अब मैले दिन सकिनँ, त्यस कारण चाहिँ पारस दाइले भनेको मानिन।
यो चाहिने कुरा त भन्नु न।
मजाक गरेको चाहिँ हाम्रो चाहिँ अर्कै एजुकेसनतर्फको कुरो थियो, अब त्यो भएन। जस अब पछि पछि पनि हुनसक्छ भन्ने आशा छ, तर जस अब यो खुल्ने बित्तिकै हामीले यो पारस दाईको काम चाहिँ गरेर अब हामी एकछिन निक्लिन्छौँ कान्छा कान्छीहरू। अरू त ठिकै छ होइन पारस दाई?
अँ
ठिक छ, गजब त हिरो बनेर आउनुभयो होइन, ठिक छ,
छैन त अब यो जाडो छ, यत्तिकै हावा चल्न हिँड्ने भनेर हिँडेको।
हिँड्न पऱ्यो नि त, ठिक छ कि ल। म त बौला भएर आएको छु, अब कसरी नदेखि हिँड्छु, त्यही हो। ठिक छ ल। टोटल 60। ल पारस दाईको चाहिँ सबै कामसाम सबै भ्याइयो कान्छा कान्छीहरू। अनि हामी पनि अब जानुपर्ने हुन्छ। मलाई फेरि हल्का कन्टेन्ट थिएन, अनि पारस दाइले जाम भन्नु, म पनि अब यस्तै जस्तो छु त्यस्तैमा जाम भनेर म पनि हिँड्ने, त्यही हो कान्छा कान्छी। अहिले चाहिँ गलेङको माहौल यस्तो छ। अनि बल्ल स्कुल हिँडिखान 10 बजेभन्दा अगाडि, 10 बजिसक्यो। ठिक छ क्या ल, ल जाऊँ ल। हिरो मान्छेहरूको हिरै होला, बसौँ। हुन्छ स्टार्ट त किन म बसेपछि स्टार्ट भइहाल्यो कि पारस दाइ, बुझ्नु न। त्यस्तो म त लक्की छु नि मान्छे त, बुझ्नुभयो। ल ए मा हजुर आमा, ल ल जाऊँ जाऊँ। ल कान्छा कान्छीहरू फाइनली गलेङ हिँड्ने हजुर, भला गर यो। फाइनली यहाँको काम पनि भ्याइसक्नु भयो हाम्रो पारस दाइले। अनि अब चाहिँ हामी जान, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अरू केही काम छ भने रोकौँ है,
छैन, अब सबै काम सकिसक्यो।
सकियो। ल फाइनली अब कान्छा कान्छीहरू अब हामी यहाँ यो पसलबाट यो मुक्तिनाथ मिली के के हो मलाई थाहा, ए मिलिजुलीबाट पनि हामी हिँडिसक्यो। मिलिजुलीको दिदीसँग फेरि हाम्रो पारस दाई फेरि फ्रेन्डली रहेछ, बुझ्नुहोस् मैले के भने। अनि यहाँसँग यस्तो छ अहिले माहौल कान्छा कान्छीहरू गलेङको टक्क पारमा। अनि अब जेब्रा क्रसिङ देख्ने हाल्नु होला, जेब्रा क्रस
यो हाम्रो सन्तोष होटलमा आइदिनु।
ए सन्तोष होटेल, ए सन्तोष होटेल, ल हल्का प्रमोसन। ल कान्छा कान्छीहरू अब क्यारे उस त देखिहाल्नु भयो होला हाम्रो जेब्रा क्रसिङको भिडियो सबै यताउति त हजुरहरूलाई भन्नु परेन।
यो वर्ष घटाएको
ए सबै गलेङको सब प्रमोसन हान्दै हिँड्ने, उयो अलिक ध्यान दिनु है गाडीमा चलाउनु। ल ल कान्छा कान्छीहरू अब चाहिँ हामी टक्क पारामा हिँड्दैछौँ। अब हामी जान्छौँ घरतिर पनि अब बिचबाट कि भेट्न सकिन्छ कि अब उतैतिर गएर भेट्न सकिन्छ, तर हाम्रो अब दाइको राइड हेर्ने बानी हेरौँ कान्छा कान्छीहरू। अब यसो डाँडा पाखा हेरिदिउँ न है। अनि हाम्रो यो भैँसी पनि हाम्रै हुन् कान्छा कान्छीहरू है। हाम्रो भैँसीको काण्ड पनि हजुरहरूलाई थाहा नै छ, भन्न परेन। हाम्रै हुन् भैँसी सबै, गलेङभरि कतै यो देशभरि भएका भैँसी जति सबै मेरै हुन्। अनि आन्टी पनि हाम्रै हुन्। ए म त आन्टी पनि हाम्रै हुन् भने अब आन्टी पनि थाहा नै होला, यस्तो पनि भन्न परेन। आन्टी काण्ड पनि हजुरहरूलाई थाहा नै छ। अब सबै नेपालमा भएका आन्टीहरू जति मेरै हुन्। अनि अब यता पनि ग्यारेज पनि पर्मिसन हानिदिने हो क्या? ठिक छ ठिक छ, जस एकदम रमाइलो कान्छा कान्छीहरू। अब चाहिँ हामी यसो जान्छौँ, कता कता गइन्छ टक्क पारेर भिडियो गरिन्छ है त। अनि अरू त के भन्न सकियो र, ऊ यहाँ डाँडा पाखाहरू यस्तै छन्। अनि हामी चाहिँ अब पेट्रोल भर्ने हो र, ए पेट्रोल छ अरे। अनि टक्क पारमा कपाल सपाल यस्तो देखिसक्नुभयो होला, कपाल एकदम बवाल नै छ कान्छा कान्छीहरू। अनि त्यही अब हामी चाहिँ उतातिर कता कता गएर भेटिन्छ। अब कुन कुन अब होटल कुन कुन पर्मिसन हान्नु पर्ने हो हानिन्छ, दोकान पर्मिसन हान्ने हो र। ए ल ल, यो पनि हाम्रो लच्छु दाईको जिप हो। अनि यो लच्छु दाईको जिप पनि। अनि यता हाम्रो कोही छन् र? ए यो पनि हाम्रो स्वयम्भूको ट्र्याक्टर हो। अनि अरू अब त्यहाँ एउटा होटल, त्यहाँ एउटा दोकान छ, यस्तो पर्मिसन हान्छु है मैले। हो पारस दाई, त्यहाँको दोकान मैले पर्मिसन हान्छु है। अब यहाँको दोकान पनि मैले पर्मिसन हानिदिउँ भनेर कान्छा कान्छीहरू। ल यो दोकान पनि आउनु होला। म यो समीर कति राम्री आन्टी। अनि हामी चाहिँ बलपुकमा आइसकेका छौँ। अब म र पारस दाई चाहिँ टक्क पार्न जान्छौँ। अब बिचबाट भेट्न सकिन्छ कि। ल हाम्रो अङ्कल नमस्ते। ल what is this?
Virat Singh Sherpa
आमा केटाहरू घाँस काट्न, फाइनली केटाहरू घाँस काटेका।
फाइनल्ली
आबी ल गर्यौ भने बिहेको निम्तो, बिहेको निम्तो, के भइगयो नि उपहार के दिन्थ्यो तिम्रो बिहेमा, टाढैबाट हेरेर जाउँला नि निम्तो दिएमा, निम्तो दिएमा। यस गीत चाहिँ बवाल छ कान्छा कान्छीहरू। फाइनली हामी चाहिँ गीत गाउँदा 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 आइयो फाइनली के अरे के स्कुल हाम्रो गाउँमा चाहिँ आइयो।
घरको
आयो
हाम्रो विनोद दाइको
ए यो चाहिँ हाम्रो विनोद दाईको घर टक्क पारमा कान्छा कान्छीहरू। अनि हाम्रो चाहिँ यस्तो छ बाटो, यो पुरै यो छ नि, यो पुरै यो धुलो देखिया नि, यसमा चाहिँ पुरै प्लास्टर गरिदिइसकेको छ। तर हेर्दाखेरि अलि कच्ची कच्ची देखिन्छ नि, तर यो यस्तै छ कि माथि यस्तै छ, तर त्यहाँ त्यो केले पहिला पानीले चाहिँ यस्तो गराएको के। अनि हेर्नु चाहिँ मन्दिर यस्तो बवाल कान्छा कान्छीहरू। हाम्रो मन्दिर जहिले पनि अगाडि हुन्छ, सबै ढोका माया छ हाम्रो मन्दिरलाई। अनि अरू त के भन्ने र, यस्तै हाम्रो पुरा डन पारा हाम्रो गाउँै यस्तै हो कान्छा कान्छीहरू। अनि उता डाँडा पाखा हेर्नु क्या रमाइलो रमाइलो डाँडा पाखा पनि छन्। अनि गडाङ। अनि जस अब चाहिँ हामी हाम्रो गाउँमा हाम्रो घर पनि आउनु लागिसक्यो। अनि हेर्न सक्नुहुन्छ है टक्क पारामा। अनि कच्ची कच्ची छ यसमा हेर, अलि हल्का कच्ची छ, अब त ठिकै यार रमाइलो छ क्या। हेर्नु न यस्तो छ यार, वा यस्तो डिङ डिङ उहाँ फेरि पनि यस्तो बवाल छ नि त पुरा डाँडा पाखा देखिन्छ यहाँबाट। अनि यहाँ चाहिँ हामी पारस दाइले पार्किङ गर्नुहुन्छ। अनि उहाँ चाहिँ पुरै ल ल पारस दाइ
फाइनल्ली आयो।
फाइनली आइयो पारस दाइ होइन, हेन्सी हुनु आयो अझ त।
यो
साइड लुक्स देवा हुन्थ्यो क्या, त्यहाँ बसेर बवाल देखिन्थ्यो।
साइड लोक दिने हो, उमेर बुढो भयो केयर गर्ने।
ए ठिक छ ठिक छ। अनि यो चाहिँ यस्तो छ पारस त्यहाँ म अहिले आऊ है त।
ल
ल हुन्छ ल, राम्रो बस्नु ल। होइन होला मम्मीले भन्नुभएको थियो, ल म अहिले आऊ। अनि यहाँ चाहिँ घाँस पनि ल्याइसक्नु भएको छ। अनि हाम्रो पाडापाडीहरूले चाहिँ यहाँ बसेका छन् कान्छा कान्छीहरू। अनि हेर्न सक्नुहुन्छ ए कुवा गरिहालेपछि मलाई देख्ने त कुवा गर्नुपर्छ डढो। अनि हाम्रो आमाहरू यता हुन्छ सबैको आमाहरू। अनि हाम्रो मम्मीले चाहिँ कति काम गर्न आएको। मम्मी मम्मी यता हेर्नु त, वा हाम्रो मम्मीले कति काम गर्ने कि, आहा कति हो कति। यी दुईवटा नानीहरू छन् कान्छा कान्छीहरू, हेर्नु सक्नुहुन्छ दिदीका छोराछोरी। यी अर्की पनि छोरी हुन्। अनि यी राम्री छन्, यिनी पनि राम्री छन्, यिनी पनि राम्री छन्। अनि म पनि अलवेज राम्रै छु। अनि यस्तै छ कान्छा कान्छीहरू। आजको मौसम बरु अलि राम्रो छ अनि सफा छ, अन्त अरू त सबै राम्रो छैन होइन। अनि कसलाई हो नमस्ते भनेको। अनि दिदी आउनु न, एउटा गीत सुनौँ हजुरको, आउनु न एउटा गीत गाइदिनु न त।
के गीत सुन्नु होला?
मैले रिक्वेस्ट गरेर तिम्रो बिहामा भन्ने छ नि एउटा बवाल गीत हो त, हानिदिनु न त।
हजुर
ल ल त्यो यो ब्याकग्राउन्ड अलिक नराम्रो हो, अलिक राम्रो त्यो ढाक्नु त कसैले हो, त्यसले ढाकिदिनु। यो बवालवाला गीत गाइदिनु, अनि बवालवाला गीत गाइदिनु न हो।
मिल्दैन नि त।
ल ल के ढाकाइ ढोकाइ पनि क्या बवाल हो फेरि,
अनि यो मिल्दैन नि त, त्यही भएर।
हेर्नु न यी ढोका फेरि यस्तो। ल एउटा गीत, ल एउटा बवाल जाओस् न त, ल ल छिटो सुनिदिउँ।
तिम्रो बिहेमा टाढैबाट हेरेर जाउला नि निम्तो दिएमा। Okay.
Thank you so much. तर कसम राम्रो आउनु आएको रोक्ने आउँछु म। अनि टक्क पारमा कान्छा कान्छीहरू यस्तै छ। आजको भ्यू चाहिँ यस्तो छ, राम्रो छ, रमाइलो छ, अनि एकदम रमाइलो पनि भइरह। अब के कस्तो हुन्छ। अनि त्यही खानसाना खाँदैछ कान्छा कान्छीहरू। अनि खानसाना खाएर टक्क पारमा भेट्न पनि सकिन्छ। अनि कतै गइन्छ कि के गरिन्छ त्यो थाहा छैन, तर म त्यत्तिकै आज अनएक्सपेक्टेड गरेँ गएँ, मलाई केही थाहा थिएन। म डेरीमा जाँदै थिएँ, ट्याक्क पारामा हाम्रो पारस भण्डारीज्यूले चाहिँ मलाई जाम भन्नुभयो। अनि त्यहाँपछि ल जाम न त कन्टेन्ट केही पाइन्छ कि भनेर गएको कुरो यस्तो नराम्रो नराम्रो भएर गएँ। तर कसैले पनि मलाई देख्न त देखेन, तैपनि धन्न देखेनन्। अनि हाम्रो यी बहिनी पनि रहेछन् कान्छी है, यिनको नाम के हो? ए दिदी यिनको नाम के हो?
आज्ञा गैरे नमस्कार।
ए आज्ञा गैरी हो, आज्ञा गैरी अनि आकृति गैरी अनि को को गैरी गैरी छन् यार, उति तिनको नाम आकृति हो क्या सायद।
सन्चै हुनुहुन्छ?
अनि ए आसमा हो, ए मलाई फेरि के थाहा।
आकृति होइन आसमा।
टक्क पारामा कान्छा कान्छीहरू 2 भन्दा 2:30 पनि भइसक्यो। अनि म पनि यसो खानसाना खाएर टक्क पारामा यसो भिडियो एडिट गरेर पनि सकेर पनि टक्क पारामा हाम्रो मम्मी अनि आमाहरू यही हुनुहुन्छ। आमा मम्मीहरू चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि टक्क पारामा हेर्न सक्नुहुन्छ यो बेसार बनाउँदै हुनुहुन्छ, ए हलेदो बनाउँदै हुनुहुन्छ।
हलेदो।
अनि हाम्रो मम्मीहरूले यो हलेदो बारीबाट लिएर आएर चाहिँ यो बनाउँदै हुनुहुन्छ। आमा फेरि पुरा चस्मा लाएर हिरो भनेर, आमाको फेरि हाम्रो आमा भन्नाले पनि मावलाको हजुरआमा क्या बुझ्नु। अनि मावलाको हजुरआमाले भन्दा पनि मावलाको हजुरआमाको सासु आमा, सुनौँ मेरो मम्मीको होइन, मेरो मम्मीको मम्मीको सासु आमा, बुझ्नु।
सास
अनि मम्मीको हो त नि बिर्का घरमा भिडियो बनाइदिएको यस्तो डन नि त आमा।
तिमी बिर्गा गएका छौ नि बाबु? मेरी हजुरआमाको माइत यहाँ हो, मेरी हजुरआमाको माइत यहाँ हो, मेरो घर बटुवा भनेपछि त तिम्रा बाका
त्यही चिन्नुहुन्छ।
ए अँ मलाई पनि लास्टमा लाग्यो, मलाई थाहा थिएन नि त आमा हजुरको त्यस्तो, मलाई केही थाहा थिएन।
मेरी आमा मावल वीर गुरुङजी हो, गुरुङजीको आमाको हजुरआमाको माइत हो यहाँ भन्नुपर्छ नि।
अँ मलाई के थाहा त, मलाई केही थाहा छैन कि, त्यही भएर यसो गएको त।
त्यहाँबाट माइ हजुरआमालाई सम्झाउन त भन्थे।
तर रमाइलो भएको थियो, तर रमाइलो भएको थियो ती दिदी।
त्यो बुहारी फेरि गट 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 हाँसैछ।
तर हाँसो राम्रो लाग्यो, कसरी हाँसिदिएको मलाई नै हाँसो लाग्यो मम्मी। ल ठिक छ ठिक छ, छोडिदिनु आमा, बुढो नभन्नु क्या यहाँ भिडियो क्या अरे।
त्यो अर्को बुढो थियो नि त,
बा हुनुहुन्थेन हजुर।
अनि के छ त मम्मी हजुरको हालखबर?
केही नै होइन, यहाँ हलेदो काटेको।
हो यतिको काम गरेपछि त भयो कि यतिको।
कति मिठो बाबु चा,
चिया बनाऊ है,
यस्तो चा त मैले कहिल्यै खाएको थिइनँ।
चाय बनाऊ है छोरो।
अँ मैले त चाह त्यो बनाउने मेरो चलन छैन कान्छा कान्छीहरू। अब बनाउने भनेको अब कि ए केही त्यो टच उडाम होइन भने यो चिया मैले बनाउनु मम्मी
अनि मिचेन है बिराज।
के
होइन। अनि त्यहाँपछि मैले फेरि अझै कस्तो आएको म थाहा
त्यहाँ त नराम्रा
नबोल्नु न आमा, मन राम्रो क्या भिडियो त राम्रो भन्नु पऱ्यो कि, जति भिडियो अफ गर्दा जति पनि नराम्रो भन्ने भन्नु मलाई मैले केही भन्दिनँ। अनि म चाहिँ अहिले यस्तो आएको कान्छा कान्छीहरू है। अनि यो पछाडि तलतिरको फेरि के लाएँ के लाएँ लाउनु लाएँ, अनि त्यहाँपछि होइन अरू त यस्तै यार,
अरू नलाइकन केटा त्यो राम्रो।
अरू त यस्तै यही लाएको कि के लाएको यो मलाई पनि थाहा होइन। अनि जस आज चाहिँ घाम त्यस्तरी लागेन कान्छा कान्छीहरू। अनि अब आजको भिडियो चाहिँ मैले यतातिर अन्त्य गर्ने सोच गरेँ, किनकि अब लामो छोटो के कस्तो भयो त्यो मलाई थाहा छैन। अब आजको भिडियो चाहिँ यतातिर अन्त्य गर्दै म फेरि भोलि पनि भेट्नेछु। अनि मम्मीहरूले अब चिया कसरी बनाउनुहुन्छ त्यो थाहा छैन, चिया बनाउनु भयो भने पनि अब खाइन्छ होला सायद, अब नबनाए पनि मैले बनाउन्न। अनि त्यही हो कान्छा कान्छीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। हामी फेरि भोलि पनि भेटिन्छ है न्यू डे न्यू भ्लगको साथमा। हस् त, बाई बाई।